आदरणीय दर्शकवृन्द नमस्कार। KTM खबर.com विशेष संवादमा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज हामी विशेष संवादको क्रममा विशेष अतिथिलाई निम्त्याएका छौँ। विशेष अतिथिसँग कुरा गर्न गइरहेका छौँ। काठमाडौँ नेपाली काङ्ग्रेसका कोषाध्यक्ष गोविन्द पुडासैनीसँग। उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
तपाईहरूले एउटा सम्मेलन आयोजना गर्दै हुनुहुँदो रहेछ, जुन भोलि पौष 8 गते सम्मेलन आयोजना गर्दै हुनुहुँदो रहेछ। सायद यहाँभन्दा पहिले यो आयोजना भएको थिएन। यो कुन विषयमा तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ?
नेपालको इतिहासमा नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै 11औं महाधिवेशनसम्म नेपाली काङ्ग्रेसको जिल्लामा जिल्ला सभापतिको मात्रै निर्वाचन हुन्थ्यो र त्यही सन्दर्भमा खालि जिल्ला सभापतिले उपसभापति, सचिव, कोषाध्यक्ष, सहसचिवहरू चाहिँ उहाँहरूले आफूले मनोनित गर्नुहुन्थ्यो। तर 12औं अधिवेशनपछि नेपाली काङ्ग्रेसको विधानमा जिल्लामा पनि नेपाली काङ्ग्रेसका सभापति, सचिव, कोषाध्यक्षहरूको चाहिँ नि प्रत्यक्ष निर्वाचनबाट चाहिँ नि हुने भएको हुनाले यो 12औं अधिवेशनदेखि सुरु भएको यो जुन पदाधिकारीहरूको निर्वाचन हो, त्यसै सन्दर्भमा अहिले 13औं अधिवेशनमा आएर हामीले अहिले नेपाली काङ्ग्रेस जिल्ला कोषाध्यक्षहरूको प्रथम ऐतिहासिक राष्ट्रिय सम्मेलन गर्दैछौँ।
यहाँभन्दा अगाडि यो भएको थिएन।
यहाँभन्दा अगाडि यो अहिलेसम्म सम्मेलन भएको छैन। खालि कोषाध्यक्षलाई एउटा चाहिँ नि यो हाम्रो साङ्गठनिक विभागले, प्रशिक्षण विभागले चाहिँ नि एउटा तालिम ट्रेनिङ जस्तो दिएको थियो, तर यसरी चाहिँ यस्तो राष्ट्रिय सम्मेलन चाहिँ भएको थिएन।
तपाईँलाई म एउटा कुरा सोधौँ। नेपाली काङ्ग्रेसमा कोषाध्यक्ष निर्वाचित जब काठमाडौँको तपाईँ हुनुभयो, वास्तवमा 75 जिल्लाबाट काठमाडौँको कोषाध्यक्षलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। सकभर नेतृत्वदायी नै भूमिका तपाईँले खेल्नुपर्ने हुन्छ। आज हामी त्यही अनुरूपै हामी तपाईँको कार्यक्रम स्थल राष्ट्रिय सभागृहमै आएर तपाईँसँग सोध्दैछौँ, अबको कार्ययोजना कोषाध्यक्षको भूमिका कस्तो देख्नुहुन्छ? कस्तो रूपमा पार्टीलाई सबल बनाउन तपाईँले कस्तो भूमिका खेल्न सक्नुहुन्छ?
वास्तवमा भन्ने हो भने नेपाली काङ्ग्रेसको अब केन्द्रबिन्दु पनि काठमाडौँ हो।
ओहो,
जस्तो अब साथीहरू के जिल्लाका कोषाध्यक्षज्यूहरूको पनि भूमिका यहाँ काठमाडौँ जिल्लाकै कोषाध्यक्षकै सरह हुन्छ। हामी एउटै पार्ट हो र साथीहरू एकै रूपमा हो। यहाँ विशेष गरी अब काठमाडौँमा बढी केन्द्र भएको हिसाबले चाहिँ नि अब अलिकति दायित्व त बढी काठमाडौँ जिल्लाको हुन्छ र त्यसै सन्दर्भलाई पारेर हाम्रो साथीहरू बिचमा हामीले छलफल पनि गऱ्यौँ।
काठमाडौँ केन्द्र भएको हिसाबले
छलफल गर्दाखेरि अब मेरो कमिटीमा अरू 11जना साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ नि के भने काठमाडौँमै कोषाध्यक्षहरूको प्रथम राष्ट्रिय सम्मेलन गरौँ, त्यसको संयोजन तपाईँले गर्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। त्यही अनुसार चाहिँ अहिले यो कार्यक्रम सुरु भइरहेको छ।
काठमाडौँको नेतृत्व गरिरहँदा, तपाईँ कोषाध्यक्ष भइरहँदा, एउटा प्रथम ऐतिहासिक यो सम्मेलनको नेतृत्व गरिरहँदा कस्तो लाग्छ, कस्तो अनुभव गरिरहनु भएको छ?
होइन, वास्तवमा तपाईँले भन्नुभयो सही कुरा हो। अब यो नेपाली काङ्ग्रेसको इतिहासमै अब सभापति, सचिव, कोषाध्यक्ष हामी चाहिँ नि यो क्षेत्रीय प्रतिनिधिहरू, महासमिति, महाधिवेशन, क्षेत्रीय सभापति, अब मान्यज्यूहरू जस्तो चाहिँ नि अब हाम्रो यो जुन केन्द्रीय नेतृत्वले पनि हामीलाई चयन गरेर चाहिँ यहाँसम्म ल्याएको हो र यसमा त अब गर्वकै कुरा हो, खुसीकै कुरा हो। अब पार्टीले एउटा चाहिँ नि जिम्मेवार पदमा हामीलाई चाहिँ जुन अब कोषाध्यक्ष भए पनि कोषको मात्रै नभइकन पार्टीको चाहिँ सङ्गठनको लागि, पार्टी हितको कामको लागि र सङ्गठन विस्तार लगायत सम्पूर्ण कार्य गर्नको लागि चाहिँ हामीलाई नेतृत्वमा पुऱ्याएको यो पद एउटा कोषाध्यक्षको पद चाहिँ तपाईँको एउटा लेबी मिलाउने, एउटा पार्टीलाई चाहिँ एउटा चाहिँ सहयोग स्वरूप चाहिँ नि त्यो कोष सञ्चालन गर्ने पनि एउटा दायित्व हो। दोस्रो दायित्व सङ्गठन निर्माण र निर्माणको पनि हाम्रो त्यत्तिकै भूमिका छ। हामी चाहिँ नि त्यसमा लागिरहेको पनि छौँ र यसमा धेरै प्रत्येक जिल्लाका कोषाध्यक्ष साथीहरू एकदम नेतृत्व लिएर चाहिँ नि कोषाध्यक्ष पदमा अहिले चाहिँ निर्वाचित भएरै आउनुभएको छ। यो चाहिँ नि नेतादायी भूमिकै हो, खालि अब यसलाई चाहिँ अलिक व्यवस्थित गर्ने मात्रै हो। खासै त्यो हाम्रो चाहिँ नि काम त्यो लेबी मात्रै उठाउने यो त्यस्तो होइन।
हाम्रो चाहिँ नेतृत्वदायी भूमिका नै हो। पार्टीले हामीलाई त्यसरी नै हेरेको छ। हेर्नुहोस्
यसरी बुझौँ न, कोषाध्यक्ष भनेको कोषको मात्रै काम गर्ने होइन, जनताको सेवा अथवा जनतासँग जोडिन्छ।
हजुर।
हामी पनि सेवा गर्न तत्पर छौँ, हामीलाई कोषको रूपमा जिम्माको रूपमा मात्रै नहेरियोस् भन्ने खालको आवाज पनि हो।
अब वास्तवमा भने नि हामीले अहिले त्यही कुरा उठाएका छौँ। हामीलाई त्यो कोषको रूपमा मात्रै होइन, कोषको पनि हाम्रो दायित्व हो, तैपनि पार्टी सङ्गठनदेखि लिएर अब हुने स्थानीय, प्रदेश, केन्द्रको निर्वाचनमा समेत नेपाली काङ्ग्रेस यो कोषाध्यक्षको भूमिका अन्य नेतृत्व सरह हुन्छ र त्यसको लागि हामी चाहिँ नि यही सम्मेलनबाट चाहिँ हामी चाहिँ नि यसलाई चाहिँ नि अलिकति के भने परिमार्जन गरेर यो पार्टीलाई एकरूपता बनाएर, एक ढिक्का बनाएर अब यो हुने स्थानीय, प्रान्तीय, केन्द्रीय निर्वाचनमा पार्टीलाई कसरी चाहिँ नि दुई तिहाई पुर्याउने, कसरी चाहिँ नि एकदम सर्वसम्मत तरिकाले अगाडि बढाउने, त्यसमा हाम्रो मुख्य भूमिका नै कोषाध्यक्षको हुनेछ।
सक्षम छौँ भन्नु।
हेर्नुहोस्,
तपाईँको अहिलेको भूमिका भनेको यहाँभन्दा अगाडि जसरी निर्वाचन भयो, विधान अनुरूप, नेपाली काङ्ग्रेसको विधान अनुरूप निर्वाचन भयो, तपाईँहरू चुनिनु भयो, तर यहाँभन्दा अगाडिका पदाधिकारीहरूलाई भूमिका दिएन भन्न खोज्नु भएको त होइन?
होइन भूमिका त यस्तो छ हेर्नु, भूमिका भनेको कुरो यो पार्टी सङ्गठनमा काम गर्दाखेरि आफू पनि अलिकति चाहिँ नि सक्षम र चाहिँ नि अलिकति खट्ने हुनुपर्छ। हेर्नुहोस्, भूमिका भने त्यसरी लिने हो। अब पद मात्रै ओगटेर पनि भूमिका हुँदैन। पद दिएको छ तपाईँको चाहिँ काम गर्न सकेन भने त्यसको कुनै पनि महत्त्व हुँदैन। यो एउटा के भने योभन्दा पहिला म तपाईँलाई भन्नुपर्दाखेरि म महाधिवेशन प्रतिनिधि जिल्ला सदस्य थिएँ। मैले वास्तवमा भन्यो भने आफ्नो चाहिँ एक्टिभिटी काम गर्दाखेरि जिल्लाको सभापतिभन्दा सेकेन्ड टर्मै बसेर मैले काम गरेको थिएँ। त्यसै अनुसार अहिले चाहिँ नि मलाई चाहिँ नि यहाँको चाहिँ नि हाम्रो जुन कोषाध्यक्षको जिम्मेवारी पनि दियो।
कोषाध्यक्ष जिम्मा दिइएको छ।
यहाँका चाहिँ नि हाम्रा क्षेत्रीय प्रतिनिधि, हाम्रा साथीहरूले मलाई चाहिँ अत्याधिक मतले जिताउनु भयो, किनभने मेरो एक्टिभ पनि मेरो आफ्नो काम गरेको हिसाबले गर्दाखेरि नै म यहाँसम्म पुग्न सफल भएको हो। त्यसैले गर्दाखेरि ती सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद पनि म दिन चाहन्छु।
मैले अब फेरि अन्तिममा एउटा क्वेसन बुझ्न चाहेँ, तपाईँ कोषाध्यक्ष, काठमाडौँ जिल्ला कोषाध्यक्ष भएको हिसाबले पार्टी सङ्गठन एकातिर छ, पार्टीमा लाग्नु भनेको जनताको सेवा सँगसँगै जोडिन्छ। अब यो भोलिको सम्मेलन तपाईँहरूले गर्दै हुनुहुन्छ, यसबाट जिस्टमा भनिदिनुहोस् के सन्देश दिन चाहनुहुन्छ?
वास्तवमा तपाईँलाई म एउटा यथार्थ कुरो के गर्न चाहन्छु भने म पार्टीको जुनै पनि एउटा सिपाही हुँदाखेरिदेखि लिएर होस्, म एउटा तरुण दलमा पनि एउटा चाहिँ यो जिल्ला चलाएर आएको छु र केन्द्र पनि चलाएको चाहिँ यो व्यक्तित्व हो। र मैले जनआन्दोलनको क्रममा मैले लगभग म चाहिँ तपाईँको करिब करिब 6-7 महिना जेल नेल खाएको पनि छु र मेरै नेतृत्वमा पनि त्यतिखेरको चाहिँ नि 62-63 को आन्दोलनमा मेरै नेतृत्वमा तपाईँको चाहिँ म त्यतिखेर तत्कालीन नेपाल तरुण दलको जिल्ला अध्यक्ष थिएँ काठमाडौँ जिल्लाको। त्यसमा मैले चाहिँ एकदम आफ्नो नेतृत्वमा चाहिँ यो 6 महिना 8 महिना त मैले चाहिँ यो चाहिँ जुन यो राजतन्त्रको अन्त्यको लागि चाहिँ यो चाहिँ लोकतन्त्रको लागि चाहिँ सधैँ सङ्घर्ष गरेर मेरै नेतृत्वमा पनि धेरै पटक चाहिँ यो यहाँ धेरै कामहरू भएका छन्। म जेल नेल तपाईँको पिटाइ खाने, घाइते हुनेदेखि लिएर धेरै काम भएको छ। वास्तविकता भन्नुहुन्छ भने मैले जब 62-63 को आन्दोलनपछि म अहिले खानेपानी महासङ्घमा पनि छु र मेरो आफ्नो कायाश्वरी मनाराको चाहिँ मध्ये डाँची भद्रवार खानेपानीको म अहिले अध्यक्ष पनि छु, विकास निर्माणको काममा पनि लागेको छु र बाटो निर्माणमा त्यहाँ चाहिँ पिच गर्नेदेखि लिएर हरेक विकास निर्माण, स्कुल, यो बाटो घाटो निर्माणमा पनि जनताको मैले सेवा गरेकै छु। म त्यत्तिकै अहिले कोषाध्यक्ष बनाएन, म जनतामा चाहिँ एकदम भिजेकै छु। हेर्नुहोस्, त्यहाँ गएर तपाईँले स्पष्ट रूपमा त्यहाँको साथीहरूसँग बुझ्दाखेरि पनि थाहा हुन्छ। हेर्नुहोस्,
अब फेरि मैले सोधेँ, तपाईँको अझै मैले एन्सर खोजेको पाइनँ जस्तो मलाई लागिरहेको छ। भोलि तपाईँले 8 गते, पौष 8 गते जुन भेला गर्दै हुनुहुन्छ नि, समग्रमा 75 जिल्लाका कोषाध्यक्षहरूको त्यो भेलाबाट तपाईँले नेपाली यो पोलिटिक्समा अथवा नेपाली जनतामा अथवा यो पोलिटिक्समा के सन्देश दिन चाहिरहनु भएको छ?
यो अहिले हामीले एउटा के छ भन्नु चाहिँ नि हाम्रो यो प्रथम यो ऐतिहासिक सम्मेलनले एउटा यस्तो चाहिँ नि कोसे ढुङ्गा साबित गर्नेछ कि नेपालको इतिहासमै यो जुन अब हरेक पार्टीले अब अहिले चाहिँ नि भनौँ न अब प्रत्यक्ष रूपमा चाहिँ नि जनतालाई चन्दा आतङ्कको जुन मचाइरहेका छन्, चन्दा आतङ्क मचाउनेदेखि लिएर अब यो लेबी के अरे हाम्रो चन्दा उठाउनेदेखि लिएर त्रास जुन किसिमको चाहिँ नि त्यो डर त्रास दिइरहेका छन् त्यसको विरुद्धको पनि यो लडाइँ हो। हेर्नुहोस्, त्यसको विरुद्धमा पनि हामी आवाज उठाउँछौँ र हामी एउटा पारदर्शी ढङ्गले जनताको अथवा व्यापारी अथवा चाहिँ नि हामीलाई शुभचिन्तकहरूको चाहिँ नि उहाँहरूको इच्छा अनुसार चाहिँ नि सहयोग गर्नलाई चाहिँ हामी आग्रह गर्छौँ। तर जबरजस्ती चन्दाको पनि पहिलो अन्त्य गर्छौँ। दोस्रो कुरो पार्टीलाई पनि हामी के आग्रह गर्छौँ भने पार्टीका विभिन्न तह र तबकामा रहनुभएका नेतृत्वले केन्द्रले चाहिँ नि अब केन्द्रमै चाहिँ नि उहाँहरूसँग चाहिँ लेभी उठाउने, अब जिल्लामा कस्तो छ भन्नु चाहिँ नि उहाँलाई तोकिएको लेभी पनि हामीले अहिलेसम्म केही पनि प्राप्त गर्न सकेका छैनौँ। म अहिले जिल्ला कोषाध्यक्ष निर्वाचित भएर आएको लगभग लगभग 7-8 महिना भइसकेको छ। अहिलेसम्म कसैले लेभीको विषयमा यस्तो चाहिँ नि जुन हाम्रो सांसदहरू मन्त्रीहरूले दिनुपर्ने जुन यो जिल्लालाई दिनुपर्ने कस्टमा केही दिनुभएको छैन, त्यस विषयमा नि कुरा उठाउनेछौँ। र पार्टी सङ्गठन र पार्टीको चाहिँ नि यो विस्तार, पार्टीलाई एक ढिक्का, यो गुट उपगुटको अन्त्य गर्न पनि यो चाहिँ हाम्रो सम्मेलनले चाहिँ सन्देश दिनेछ। त्यस विषयमा पनि हामी कुरा उठाउनेछौँ। र त्यसको अलावा यो कोषाध्यक्षहरूको पनि हामी साथीहरूको चाहिँ यो मर्का यो मनमा राखेर जिल्ला जिल्लाका साथीहरूलाई कुन तहमा, कुन स्तरमा, कुन ठाउँमा चाहिँ नि हामीले चाहिँ नि निर्वाचनमा चाहिँ नि सहभागी गराउँदाखेरि चाहिँ नि उहाँहरूको चाहिँ नि उच्च मनोबलका साथ पार्टीलाई चाहिँ नि हाँक्न सक्नुहुन्छ, त्यतातिर पनि चाहिँ नि हामी पार्टीलाई चाहिँ नि ध्यान दिनुहोस् भन्ने आग्रहका साथ यो सम्मेलनको चाहिँ मुख्य चाहिँ नि एजेन्डा यही रहनेछ।
हवस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ नेपाली काङ्ग्रेसका कोषाध्यक्ष गोविन्द पुडासैनीसँग। भोलि पौष 8 गते यही राष्ट्रिय सभागृहमा उहाँकै संयोजकत्वमा कोषाध्यक्ष स्तरीय नेपालभरिका कोषाध्यक्षहरूको भेला हुँदैछ। त्यो भेलाले एक किसिमको सकारात्मक सन्देश उहाँको मार्फतबाट, उहाँको संयोजकत्वबाट प्रदान हुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।